दुई तिहाईको सरकार पनि देखिहाल्यौँ, त्रिशङ्कु संसद बनेको पनि देखियो, अल्पमतको सरकार पनि देखियो, काङ्ग्रेसको पनि देखियो, राप्रपाको पनि देखियो, माओवादीको पनि देखियो, एमालेको पनि देखियो, कसले के गरे होइन? अझै पनि 3 बट्टा लास त दिनमा आइरहेको छ। मुक्ति अधिकारीको हत्या गर्नमा युवाले गरे हो किन? मसाल लिएर पशुपति क्याम्पस जलाएको फोटो अहिले पनि हेर्नुहोस्, त्यहाँ युवा युवा छन्। प्राध्यापकको कालो मोसर दलेर हिसारले लिएर आउने पनि युवा नै हुन्।
जस्तो कुनै परिवर्तन हुनुभन्दा अगाडि क्रान्ति त आवश्यक छ नि त।
अब सुन्नु, कस्ता युवा यी तिमी विदेशको फोटोकपी सिद्धान्त बोकेर यहाँ ल्याउने, नेपाली जनतालाई प्रयोगशाला बनाउने, हत्या गर्ने 17,000 जनाको, अनि भन्ने कि यो गर्नको लागि ऊ गर्नको लागि।
जस्तो त्यो विदेशी
त्यो 2007 सालदेखिबाट त्यही नेताहरू छन्। एकात्मक हुँदा पनि त्यही नेता, सङ्घात्मक भए पनि त्यही नेता, गणतन्त्र आउँदा पनि त्यही नेता, राजतन्त्र हुँदा पनि त्यही नेता। त्यो नेताले त कहीँ पनि केही गरेकै छैन, अनि संघीयतालाई दोष लगाएर हुन्छ त?
फरक व्यक्ति, फरक प्रसङ्ग, फरक पृष्ठभूमि र फरक उद्देश्यसहित समाजमा सङ्घर्षरत व्यक्तित्वहरूसँगको भलाकुसारी गर्ने कार्यक्रम सिम्पानी संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तोता दिवस राज पौडेल। आज हामीसँग यस्तै समसामयिक राजनैतिक घटनाक्रम र अबको आगामी कार्ययोजना अथवा उहाँहरूले लिएको उद्देश्य, उहाँहरूले गरिरहेका आफ्ना काम कारबाहीहरूका विषयमा विविध विषयहरूमा हामी बहस र छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ मौलिक जरोकिलो पार्टीका अध्यक्ष आदरणीय सुशील गौतम। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, नमस्कार, आरामै।
आराम हुनुहुन्छ? म तपाईँको पृष्ठभूमिबाटै कार्यक्रममा प्रवेश गर्न चाहन्छु। जस्तो तपाईँ चाहिँ आफ्नो अध्ययनको क्रममा 14 वर्षसम्म फिनल्यान्डमा बस्नुभयो, 12 वर्षसम्म त्यहाँ अध्ययन अनुसन्धान तपाईँले चाहिँ धेरै विषयमा विज्ञता पनि हासिल गर्नुभयो।
12 वर्ष।
जस्तो त्यहाँ बसिरहँदा तपाईँलाई आवश्यक पर्ने हरेक कुराहरू परिपूर्ति भयो र हुँदै जान्थ्यो होला, र तपाईँलाई चाहिँ त्यो ठाउँ छोडेर तपाईँले आवश्यक भएका सबै कुराहरू परिपूर्ति हुँदाहुँदै पनि एउटा साधारण मान्छेलाई आवश्यकता पर्ने जति छ त्यो सबै कुरा परिपूर्ति हुँदाहुँदै पनि तपाईँलाई चाहिँ पलायनवादी नभएर यो राष्ट्रमै फर्केर आउन चाहिँ केले तानेर ल्यायो जस्तो लाग्छ?
धन्यवाद। पहिलो त यो हामीले विदेश गएर बस्ने नेपाली नागरिकलाई पलायनवादी भन्न छोडौँ, किनभने त्यो उहाँहरूलाई चित्त दुख्छ है। म पनि कुनै समय विदेशै गएको थिएँ अध्ययनको क्रममा, कोही कमाउन गएका छन्, कोही पढ्न गएका छन्। यो देशमा अवस्था यस्तै छ, त्यही भएर यहाँ नभएर मेरो सुखको स्रोत अन्त्य कतै हो कि भनेर जाने युवाहरू प्रशस्त छन्, तिनलाई पलायनवादी भनेर नभनौँ। समय मिल्यो भनेदेखि उहाँहरूको अझै पनि आउने चाहना हुन्छ, नेपाल आफ्नो मातृभूमि फर्केर आएर केही गर्न चाहने थुप्रै युवाहरू हुनुहुन्छ। मैले बाहिर बस्दाखेरि पनि थुप्रै भेटेको छु। अब मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ म फिनल्यान्डको राजधानी हेलसिङ्कीमा 12 वर्ष बसेँ। त्यहाँ मैले त्यस्तो विज्ञता भनेर त्यस्तो धेरै विषयको विज्ञता जुन तपाईँले प्रस्तुत गर्नुभयो त्यसरी त होइन, तर मैले आफ्नो क्षेत्रमा अध्ययन गरेँ, केही नयाँ कुरा बुझ्ने, त्यहाँको विकसित भनिएका देशहरूमा के कस्ता हुँदो रहेछन् भन्ने विषयमा अध्ययन भयो, अनुभव लिन सकियो होइन, त्यो ठुलो कुरो रह्यो। तर युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी मेरो गुरु हुनुहुन्छ, उहाँ आदरणीय मेरो गुरुले मलाई आशीर्वाद दिनुभयो। म उहाँ गएँ, फिनल्यान्ड गएँ, अध्ययन गरेँ। उहाँले मलाई पहिल्यैदेखि भनिरहनु भएको थियो, मेरो अहिलेको काम भनेको विभिन्न क्षेत्रको अध्ययन गर्ने, काम गरिन्जेल पढ्ने, काम गर्ने, पढ्ने होइन, अनि त्यसपछि एउटा समय आउँछ, त्यसपछि तिमी फिर्ता आउनुपर्छ भन्नुभएको थियो पहिलेदेखि नै। त्यसपछि उहाँले ल अब नेपालमै केही गर्नुपर्ने अवस्था आइसकेको छ, तिमी फर्क भन्नुभएपछि म फर्किएँ। त्यही भएर अब सबै व्यक्तिलाई युगद्रष्टा गुरु जस्तोको आशीर्वाद फेला परेको हुँदैन होइन। कोही प्रयासरत हुन्छन् नेपालमा केही फर्किन चाहने, केही गर्न चाहनेहरू हुन्छन् र विदेशमा बसेर पनि नेपालको नाम उज्जवल बनाइरहेकाहरू पनि हुन्छन्। त्यस्ता नेपाली नागरिकहरूलाई सकिन्छ नेपालमै पनि स्थापित गर्न सक्नुपर्छ, सकिँदैन भने कम्पनी विदेशमा रहँदाखेरि पनि एउटा सम्मानित अवसर चाहिँ दिनुपर्छ।
करिब 12 वर्षसम्मको अध्ययन अनुसन्धानपछि तपाईँ नेपाल फर्किनु भएको छ।
हजुर,
यो नेपाल फर्किनु पर्ने आवश्यकता चाहिँ तपाईँले किन महसुस गर्नुभयो? यो देशको लागि तपाईँको आवश्यकता छ भन्ने कुरा चाहिँ तपाईँलाई किन अनुभूत भयो? यहाँ यत्र युवाहरू थिए, राजनीतिक दलका नेतृत्व गर्ने विभिन्न राजनीतिक दलहरू विभिन्न पृष्ठभूमिबाट विभिन्न आन्दोलन गरेका चाहिँ व्यक्तित्वहरू पनि यहीँ छन्। तपाईँकै आवश्यकता यो देशलाई पर्यो भन्ने कुरा चाहिँ तपाईँलाई अनुभूत कहाँनिर भयो, के का लागि तपाईँ फर्किनु भयो?
होइन, यो देशलाई मेरो मात्रै आवश्यकता परेर म फर्किएको होइन, थुप्रै युवाहरूको आवश्यकता परेको छ, सबैजना फर्किनुपर्छ, ढिलो चाँडोको कुरो हो है। अब अर्को नेपालमा त्यस्तो के अवस्था आइपऱ्यो भन्ने कुरा छ। अब आफै हेरौँ, बुझौँ, दुई तिहाईको सरकार पनि देखिहाल्यौँ, त्रिशङ्कु संसद बनेको पनि देखियो, अल्पमतको सरकार पनि देखियो, काङ्ग्रेसको पनि देखियो, राप्रपाको पनि देखियो, माओवादीको पनि देखियो, एमालेको पनि देखियो, कसले के गरे होइन। अझै पनि 3 बट्टा लास त दिनमा आइरहेको छ होइन। मास्टर्स डिग्री कम्प्लिट गरेका युवाहरू अझै पनि अवस्था मिल्यो भने अझै पनि बिहान मास्टर्स कम्प्लिट गरेका हुन्छन्, तर बिहान 4 बजीदेखि कोरिया जान लाइन बसिरहेका हुन्छन्। 50 डिग्रीको घाममा बेल्चा हान्नेको कुरा त हामीले कति पटक पटक गरिसकेका छौँ होइन। अब यो कहिलेसम्म रहने? 70 लाखजना युवाहरू विदेशमा गएर बस्न बाध्य भएका छन्। अब ढिलो चाँडो नेपालमा यस्तो अवस्था आउँदैछ कि सेना र प्रहरीमा जागिर खाने युवाहरू फेला नपर्न पनि डर भइसकेको छ। अब यो अवस्था रहिरह्यो भने देश रहन्छ त? यहाँ एक खालका मान्छेहरू छन् जो चाहिँ विदेशमा हुन्छ नि, एउटा बनेको सिद्धान्तको फोटोकपी गर्ने, नेपाली भाषामा उल्था गर्ने, अनि राजनीतिक दल खडा गरेर अनि सधैँ त्यही खोक्रो आदर्श छाटेर होइन, गतार्थ हुन्छ नि, आउटडेटेड त्यस्तो सिद्धान्तको नेपाललाई प्रयोगशाला बनाइरहेका छन्। अनि एक खालका मान्छेहरू त्यसरी सत्तावृत्तमा हाबी भइरहने, अनि हामी जस्ता युवाहरू चाहिँ यता जाँदा नि भएन, उता जाँदा नि भएन, पढाइ सक्यो बल्ल बल्ल, काम पाउँदैन, केही काम गर्न खोज्यो व्यवसाय चल्दैन, राज्यको अभिभावकीय भूमिका हुनुपर्ने, तर राज्यले यस्तो गरिदिन्छ कि कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गर्नुभयो भने दुश्मन आए जस्तो गरिदिन्छ होइन। कर तिर्न त्यस्तै समस्या छ, कम्पनी रजिस्टरको समस्या छ, नयाँ व्यवसाय गर्न समस्या छ, त्यही त कैयौँ समस्या छन्।
ठिकै छ, के समस्या छ हामी एकछिनमा।
अब यस्तो अवस्थामा कोही त हुनुपर्छ नि जसले आशा, आत्मविश्वास र आत्मीयताको कुरा गरोस्। भने युगद्रष्टा गुरुले त्यस्तो सुरु गर्नुभयो। अब यति महान कार्य सुरु भएको छ भने हामी जस्ता युवाहरूको लागि जो यो देशको अगाडि जानुपर्छ, यो देशलाई सम्पन्न बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ भन्ने जुन चिन्तित युवाहरू छौँ, ती युवाहरू त लाग्नु पर्यो नि।
नेपालमा यति धेरै राजनीतिक दल छन्, उनीहरू पनि त चिन्तित छन् नि।
अब माओवादमा अब उदाहरणसहित भनौँ है, माओवाद जब सुरु भयो त्यहाँ चीनमा माओ सेतुङले सांस्कृतिक क्रान्तिको नाममा मठ मन्दिर भत्काए, गुम्बा चैत्य भत्काए, पुराना विचार पुराना संस्कृति ध्वस्त गर्नुपर्छ भने कैयौँ युवाहरू पछि लागे। चीनमा करोडौँको हत्या भएको छ त्यहाँ, पछि लागे। अब सी जिनपिङको पालामा आइपुग्दाखेरि एसियाली सभ्यता सम्मेलन भनेर चीनमा आयोजना भयो। त्यो भनेको के हो भने हामीले पुराना संस्कृति, पुराना विचार, पुराना परम्पराहरूलाई जुन ध्वस्त गरिएको थियो त्यो गलत रहेछ भनेर स्वीकारोक्ति हो है। अब यहाँ हेर्नुहोस्, नेपालमा माओवाद भनेर त्यो गल्ती सच्याइसकेको पनि हाम्रा नेपालमा युवाहरू चाहिँ के हो भने बुर्जुवा शिक्षा बहिष्कार गरौँ, संस्कृत अध्ययन बहिष्कार गरौँ, आफ्नो भाषा धर्म संस्कृति हुन्छ नि, मातृभाषा, म नेवार होला नेवार बोल्न चाहौँला, कोही तामाङ होला तामाङ बोल्न चाहला, आफ्नो भाषा धर्म संस्कृतिप्रति चाहिँ एकदम उदासीनता देखाउने, चीनबाट ल्याएको भनेपछि चाहिँ हो यही गर्नुपर्छ भन्ने त्यस्ता युवाहरू हाबी भएको हो किन? मुक्ति अधिकारीको हत्या गर्नमा युवाले गरे हो किन? मसाल लिएर पशुपति क्याम्पस जलाएको फोटो अहिले पनि हेर्नुहोस्, त्यहाँ युवा युवा छन्। प्राध्यापकको कालो मोसर दलेर घिसार्दै लिएर आउने पनि युवा नै हो।
जस्तो कुनै परिवर्तन हुनुभन्दा अगाडि क्रान्ति त आवश्यक छ नि त।
अब सुन्नुहोस्, कस्ता युवा, सुन्नुहोस्, कस्ता युवा
क्रान्ति, युद्ध, केहीको बलिदान बिना त देशमा प्रगति सम्भव छैन नि त।
यस्तो बलिदान बिना देशमा प्रगति सम्भव छैन भनेर तपाईँको बुवा मेरो बुवाको हत्या भयो भने स्वीकार्नुहुन्छ? त्यो आफ्नो नमर्दा मात्रै हो क्या, जब आफ्नो मर्छ नि थाहा हुन्छ। त्यो यो वाहियात कुरो हो। बलिदान माग्छ होइन, सकेसम्म बलिदान नगर्ने।
त्यसो भए भनेपछि तपाईँको 2052 सालदेखि 62-63सम्म चलेको सशस्त्र विद्रोह चाहिँ तपाईँले यो देशको लागि भएको बलिदान सम्झिनुहुन्न? त्यसो भए
तपाईँ नेपालमा विपन्नता छ, नेपालमा छुवाछुत छ, भेदभाव छ होइन, सीमान्तकृत वर्ग छ, गरिब छन्, तिनीहरूको उत्थान गर्नुपर्छ। तर त्यसको लागि माओवाद भनेर जुन हतियार उठाइयो नि, त्यहाँ गल्ती स्वीकार गरिसकेको छ। अब यसको दार्शनिक चिन्तन गर्ने भने पनि मजाले सकिन्छ, तर कसैले गल्ती स्वीकार गरिसकेको छ, देङ सियाओपिङको पालामा आइसक्दाखेरि त चीनमा त माओवाद रहेन नि, त्यो रहेन भने थाहा हुँदा हुँदै त्यहाँको आउटडेटेड सिद्धान्त नेपालमा बोकेर ल्याइयो नि। अनि त्यसपछि 17,000 जना मान्छे मारे हो किन? सुन्नुहोस्, गरिबी निवारण गर्नको लागि मान्छे मार्न आवश्यक थियो, मजाले सकिन्छ, बहस गरौँ, चर्चा गरौँ। मान्छे मार्न आवश्यक थिएन, मुक्ति अधिकारीको हत्या गर्न आवश्यक थिएन, दिनबन्धु पोखरेलको हत्या गर्न आवश्यकता थिएन, तैपनि गरियो हो। त्यस्तालाई सिकाउनु आवश्यक छ कि तिमी विदेशको फोटोकपी सिद्धान्त बोकेर यहाँ ल्याउने, नेपाली जनतालाई प्रयोगशाला बनाउने, हत्या गर्ने 17,000 जनाको, अनि भन्ने कि यो गर्नको लागि ऊ गर्नको लागि,
जस्तो यो विदेशी सिद्धान्त बोकेर यहाँ ल्याउने भन्नुभयो, म यहीँनिर तपाईँलाई रोक्न चाहेँ। जस्तो तपाईँको यो ग्लोबलाइजेसनको समयमा कुनै विदेशले राम्रो सिद्धान्त अवलम्बन गर्छ भने त्यो सिद्धान्त हामीले पनि अवलम्बन गर्नुपर्छ। तपाईँले यो मौलिक जरोकिलो भनिरहँदा तपाईँले एउटा देशको मात्रै सिद्धान्त, आफ्नो देशको पृष्ठभूमि मात्रै हेरेर शासन व्यवस्थाहरू हुनुपर्छ भन्नुहुन्छ। विदेशबाट पनि त केही सिक्नु, ज्ञान आर्जन गर्नु त त्यो राम्रो पक्ष हो नि त, सबल पक्ष हो
त्यसमा हामीले स्पष्ट भनेको छौँ, आधारशिला चतुष्टय भन्छ त्यसलाई, फोर फाउन्डेसन पिलर्स भन्छ इङ्ग्लिसमा भन्दा। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध भन्छौँ। हामी चारवटा खुट्टामा टेकेर उभिएका छौँ। नेपालमा विज्ञान प्रविधिको विकास आफै गर्नुपर्छ, सकिएन भने विदेशमा भएका छन् ल्याउनुपर्छ, यसमा दुई मत छैन। हामीले जुन भिडियो सुटिङ गरिरहेको छौँ त्यो क्यामेरा बाहिरबाट ल्याएको हो, सायद कोरियाबाट ल्याएको होला। अब कोरियाबाट जापानबाट क्यामेरा ल्यायो अरे भन्दैमा नेपालको सार्वभौम सत्ता कोरियालाई जिम्मा दिने, नेपालको अर्थतन्त्र कोरियालाई जिम्मा दिने, त्यो त भएन नि। सकिन्छ यहीँ बनाउने, सकिँदैन विदेशबाट ल्याउने। तर चीनबाट मोबाइल ल्यायो अरे भन्दैमा चीनकै जस्तो, सुन्नु सुन्नु, म आउँछु, चीनबाट मोबाइल ल्यायो अरे भन्दैमा चीनमा कुकुरको मासु खान्छन् भने नेपालमा पनि कुकुर तिहारमा कुकुरको मासु खान थाल्ने
होइन? तपाईँको कुन राजनीतिक सिद्धान्तले तपाईँले भनेको देख्नुभयो कि हाम्रो सार्वभौम सत्ता चाइनाबाट ल्याएको, चाहे माओवादका विषयहरू होस्, जुनसुकै कुनै पनि राजनीतिक सिद्धान्तले हाम्रो देशको सार्वभौम सत्ता बाहिर सुम्पिनुपर्छ भन्ने त छैन नि त उनीहरूको सिद्धान्त।
सकिन्छ? अब नभन्ने अर्थतन्त्र विदेशबाट ल्याउने, राजनीति विदेशबाट ल्याएको सिद्धान्त चलाउने, दार्शनिक चिन्तन विदेशबाट ल्याएको चलाउने नभन्दैमा हुन्छ? भयो कि भएन? भयो कि भएन? लास्टमा गएर सुन्नुहोस्, प्रचण्डले गएर तिब्बत जनसरकार प्रमुखसँग गएर माओवाद अथवा सी जिनपिङ नीति कसरी चलाउने भनेर ट्युसन पढ्न गएको हो कि होइन? हामीलाई थाहा छ कि छैन?
एकदमै
इन्डियाका कङ्ग्रेस आइका नेताहरू आएर नेपालका कङ्ग्रेस पार्टीहरूलाई त दुनियाँ कैयौँ पटक त प्रशिक्षण त दिएकै छन् त, यहाँ कसरी चलाउने, के गर्ने, कसो गर्ने भनेर। अब ल्याउने उतैबाट राम मनोहर लोहिया र जयप्रकाश नारायणले प्रजातान्त्रिक समाजवाद उता बनाए, नेपालमा पनि बीपी कोइराला प्रजातान्त्रिक समाजवाद बोकेर आए। अनि उसले बनाएको सिद्धान्त त उही टिचर हो नि, उही शिक्षक हो, उसले आएर पढाइदिइहाल्छ नि। माओवाद ल्याएपछि माओ नै चीनकै नागरिक त हो नि नेपाललाई सिकाउने। तपाईँले नेपाली आफ्नो मौलिक सिद्धान्तमा आधारित रहेर अध्ययन अनुसन्धान गर्नु न, के त भन्दै हो नेपाली जनताले केही गर्न सक्दैन भन्ने हो, तपाईँ स्वीकारे हो?
होइन होइन,
हो, अनि भयो भन्दा गर्नु पऱ्यो नि। सुन्नुहोस्, नेपालको इतिहास अब एकदम सुदूर पश्चिमतिर के सुदूर हुन्छ नि इतिहासतिर नजाउँ होइन, पछिल्लो समय होइन, लेटेस्ट नामसहित तोकिएको र ब्रान्डिङसहित गरिएको कौटिल्यको अर्थशास्त्र 2300 वर्ष अगाडि लेखेको हो। त्यसमा नेपालबाट उत्पादन हुने राडी पाखीको बारेमा चर्चा गरिएको छ 2300 वर्ष अगाडि है। नेपालमा त पृथ्वीनारायण शाहभन्दा अगाडि नेपालै थिएन भन्ने पनि छन् होइन, तर 2300 वर्ष अगाडिसम्म नेपालको प्रष्ट नामसहित लेखिएको छ। त्यो बेला 2300 वर्ष अगाडिदेखि नेपाल अविच्छिन्न रूपमा चलिआएको एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न र राडी पाखी उत्पादन गरेर विदेशमा नाम कमाएको राज्य रहेछ भने यहाँ अर्थतन्त्र पनि थियो, यहाँ शिक्षा पनि थियो, यहाँ राजनीति पनि थियो, समाज व्यवस्था पनि थियो। त्यो के थियो त? अध्ययन गरौँ, अनुसन्धान गरौँ, नयाँ आएका टेक्नोलोजीहरूसहित प्रयोग गरेर अहिले विश्वमा देखिएका नयाँ अनुसन्धान पनि खोजौँ, आफ्नो पनि खोजौँ, त्यसलाई कम्पाइल गरेर नयाँ बनाउँ न। खै हामीले त बनायौँ, हामीले त ल्यायौँ, सहृदय दर्शन भन्नुहोस् हाम्रै हो।
जस्तो सामाजिक, जस्तो समाजमा भएका तपाईँले पुँजीवादी सिद्धान्त, समाजवाद सिद्धान्त, प्रजातान्त्रिक वा अन्य कुनै सिद्धान्तलाई तपाईँले आयातित भनिरहँदा तपाईँहरू चाहिँ मौलिकता मौलिकता भनेर हिँडिरहनु भएको छ। तपाईँहरू आफू मौलिक हो भन्ने कुरा प्रुभ गर्न अथवा जनतालाई देखाउन चाहिँ तपाईँहरूसँग के छ?
कस्तो हो भने तपाईँ कुनै पनि सिद्धान्त लिइसकेपछि त्यसको दार्शनिक चिन्तन कहाँबाट आयो भनेर ट्रेस गर्नुपर्छ। यो आम सर्वसाधारणले बुझ्ने कुरो होइन, स्वाभाविक हो है। जस्तै माओवाद भने एकताका वार्रै माओवादी माओवादी भएका थिए, तर ती सबैले माओवाद भनेको के भने अध्ययन त गरेका थिएनन्। जहिले पनि हामीले कुनै पनि चिज ल्यायो भने जस्तै पुँजीवाद भनेर ल्याइयो, पुँजीवाद कहाँबाट आएको भन्दा यसो खोजौँ। Adam Smith, Voltaire, Jean Jacques Rousseau लगायतका चिन्तकहरूले युरोपमा व्यक्तिवादी होइन, इन्डिभिजुअलिस्टिक हुनुपर्छ भनेर त्यो सुरु गरिएको हो। त्यही भएर व्यक्तिलाई स्वतन्त्रता दिनुपर्छ, त्यो निर्णय गर्ने अधिकार बजारको हो भन्ने आए। अर्को आए कम्युनिस्ट, साम्यवादी अर्थव्यवस्थाको कुरा गरे, अर्थ राजनीतिको कुरा गरे। कसले गरेको त्यो त थाहा छैन कसले लेखेको भनेको, उनले लेखे जसको नाम हो कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स पनि भयो होइन। कार्ल मार्क्सले 1848मा जर्मनीमा बसेर कहाँको समाजको अध्ययन गरे, उनले द्वन्द्ववाद भनेर एउटा अध्ययन गरे, उनीहरूकै पृष्ठभूमिमा थियो होइन। भौतिकवाद भनेर अर्को थियो, त्यो दुइटालाई मिलाएर उनीहरूले के भने द्वन्द्वात्मक भौतिकवाद बनाइदिए। अब कस्तो आयो भने ध्वस्त नगरिकन निर्माण हुँदैन भनेर तिनले ल्याइदियो कि नेपालका माओवादी अथवा नेपालका कम्युनिस्टहरूले त्यही सिके अनि नेपालमा आएर द्वन्द्व मचाए। उनीहरूको भनाइ चाहिँ के भने सिम्पल बुझ्ने भाषामा भन्दा 3G tower भत्काइयो, बमले उडाइयो भने फौजी बन्छ भन्ने उनीहरूको मान्यता। यो होइन भन्ने कुरा हाम्रो वैदिक कालमा गएर हेर्ने हो भने पनि छ, हाम्रो बौद्ध दर्शनमा हेरे पनि छ, किराँत दर्शनमा हेरे पनि यो होइन भन्ने कुरा छ। तर उनीहरू चाहिँ के भने उनीहरूको दुई फक्लेटेड दृष्टिकोण, उनीहरूको जो जुडियो क्रिस्चियन पृष्ठभूमि छ नि, त्यो दुई फक्लेटेड दृष्टिकोण राख्ने भएको भएर त्यहाँ के छ भने बुर्जुवा वर्ग हुन्छ कि त मजदुर वर्ग हुन्छ होइन, त्यो दुइटाको युद्ध हुन्छ, हुने खाने र नहुने वर्गको हुन्छ, तिनीहरू युद्ध हुन्छ अनि समाज अगाडि बढ्छ भन्ने त्यो दुई फक्लेटेड दृष्टिकोणको उपज थियो। अब यहाँको मौलिक के त यहाँ चाहियो नि, उताको त हामीले विरोध गऱ्यौँ होइन, आउनु हुँदैन भनेर विरोध गऱ्यौँ। अब यहाँको के हो भने यहाँको सहृदयता दर्शन हो क्या, त्यो दुई फक्लेटेड चिन्तन होइन, यहाँको सहृदयता दर्शन। यो सहृदयता दर्शन तपाईँ खोज्ने हो भने बौद्ध ग्रन्थमा खोज्नुहोस्, खोजेर हेर्नुहोस्, त्यहाँ भेट्नुहुन्छ। हिन्दू ग्रन्थ
के हो यो सहृदयता दर्शन भने चाहिँ के हो, यसको अर्थ के हो साधारण भाषामा बुझ्नु पर्दाखेरि?
अब साधारण भाषामा भन्दाखेरि जात, भाषा, धर्म, संस्कृति, परम्पराको आधारमा मानिसको सम्बन्ध बन्ने होइन, समान हृदय हुनु पर्यो, हृदय समान हुनु पर्यो, यो भयो।
हो, एकदमै
तर यसका यो दार्शनिक चिन्तन भएको हुँदैन यसका थुप्रै आयामहरू छन्। जस्तै प्राकृतिक रूपमा हेर्ने हो भनेदेखि यो हुन्छ नि, माता भूमि ह पुत्रोहम पृथिव्या भन्छ। यो पृथ्वी भनेको चाहिँ मेरो आमा हो, मैले यहाँबाट आमाको दुध खानुपर्छ तर आमाको मासु खानुहुन्न भन्ने जुन अथर्ववेदकालीन त्यो मान्यता छ नि, हो त्यो पनि यसको यो आयाम, यो अर्थतन्त्रमा यो आयाम प्रयोग गर्दा के हुने भयो भने बर्टल्यान्ड रिपोर्ट आइसकेपछि बल्ल सस्टेनेबल डेभलपमेन्ट भन्ने सुरु भएको है।
हो,
जबकि हाम्रो आफ्नो दार्शनिक चिन्तनमा हेर्ने हो भने यो धरती भनेको मेरो आमा हो, मैले आमाको मासु खानुहुन्न तर यहाँ आमाबाट आएको दुध चाहिँ मैले खानुपर्छ भन्ने थियो। यसको अर्थ के हो भने प्रकृति पर्यावरणलाई निर्लज्ज दोहन गर्ने होइन कि म प्रकृतिसँगै बाँच्नुपर्छ भन्ने मान्यता हो।
लाई जोगाउनुपर्छ होइन।
यस्ता कैयौँ छन् हेर्नुहोस्, यो हरेक क्षेत्रमा चिन्तन गर्दैन नि सहर।
जस्तो साधारण अर्थमा बुझ्नुपर्दा तपाईँहरूको उद्देश्य अथवा तपाईँहरूको सिद्धान्त भनेको कुनै पनि देशको पृष्ठभूमि अथवा मौलिकताका आधारमा त्यो देशको राज्य व्यवस्था हुनुपर्छ भन्ने हो।
हजुर, जस्तो सिम्पल एउटा प्राकृतिक यो मान्छेले के भन्छ भने उता जे हुन्छ त्यही यहाँ उता सफल छ भने यता ल्याउँदा के फरक पर्छ र भन्ने कुरा गर्छ होइन। उदाहरणको रूपमा प्रस्तुत गर्नु त्यो अर्कै कुरो हो है, त्यसलाई उपमानको रूपमा प्रस्तुत गर्नु अर्कै कुरो, तर प्रतिमान हुन्छ नि आदर्श नै उतैको बनाउनु राम्रो होइन। जस्तो सिम्पल कुरा होइन, अक्सिजन र हाइड्रोजन मिल्यो भने पानी बन्छ भनेर यो नेचुरल साइन्समा त भनिन्छ, तर त्यही अक्सिजन र नाइट्रोजन के अक्सिजन र हाइड्रोजनलाई न्युक्लियर फ्युजन रियाक्टरभित्र हाल्यो भने त्यो पानी नबनेर प्लाज्मा बन्न सक्छ के।
हो, सक्छ।
प्राकृतिक यो विज्ञानमा त यस्तो हुन्छ भने समाज विज्ञानमा त मल्टिफ्यासेटेड हुन्छ यो। यसमा त सोच फरक फरक हुन्छन्, चिन्तन फरक फरक हुन्छन्, सभ्यता संस्कृति इतिहास फरक फरक हुन्छ भनेपछि
ठिकै छ। जस्तो म त्यहाँनिर फेरि आउँछु, जस्तो मौलिकताका आधारमा राज्य व्यवस्था हुनुपर्छ भनिरहँदा हाम्रो मौलिकता त फरक फरक छ नि, कोही फरक विचारधाराबाट आएका छौँ, कोही फरक धार्मिक विचारधारा, कुनै फरक धर्मबाट छौँ, कोही फरक पृष्ठभूमिबाट छौँ। यसले त जनसमाजमा फरक फ्रेगमेन्टेसन ल्याउने जस्तो सम्भावना देखिन्छ नि त।
छैन।
जस्तो तपाईँको पृष्ठभूमि फरक हुनसक्छ, तपाईँको धार्मिक पृष्ठभूमि फरक हुनसक्छ, मेरो धर्म फरक हुनसक्छ, विचार आस्था फरक हुनसक्छ। मौलिकता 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 भनिरहँदा यसले समाजमा झन् विभाजित गर्ने। जस्तो तपाईँले यो बहुल राष्ट्र राज्य भन्ने कुराहरू उठिरहेछ नि, यसको कुराहरू पनि तपाईँले भनेकै सिद्धान्तमा कतै आधारित भएर ल्याएको हो कि जस्तो चाहिँ मैले
त्यो यो गलत बुझायो, म यसमा समाधान गरिदिन्छु। जस्तो मौलिकता भनेर हामी प्रवेश गर्ने बित्तिकै मौलिकता भनेको के त, दुईवटा कुरा हुन्छ है। एउटा मौलिकताको परिभाषा बृहत नेपाली शब्दकोश 2075 ले कसरी भन्छ भने एउटा तपाईँको सभ्यता संस्कृति परम्पराको मूल कहाँ छ त्यो एउटा भयो, त्यो आयाम एउटा भयो भने अर्को तपाईँमा के नवीनता छ, के नयाँपन छ होइन, त्यो भयो अनुसन्धान आविष्कार नवाचारको आयामको कुरो भयो। अब यहाँ हेर्नुहोस् है, हाम्रो सभ्यता संस्कृति परम्पराको मूल पनि खोज्नु परेको छ र नयाँपन पनि खोज्नु परेको छ। भनेपछि कसरी हुने भने हाम्रो मौलिकता भनेको विशेषता के हो भने हिन्दू धर्मको धार्मिक धर्मग्रन्थ हाम्रो वेदको सम्पादन कृष्णद्वैपायनले तनहुँ जिल्लामा बसेर गर्नुभयो। गौतम बुद्धको जन्मथलो लुम्बिनीमा भएको हो। बोन धर्मको सुरुवात नेपालमा तपस्या स्वयम्भूमा तपस्या गरेका व्यक्तिले तिब्बतमा गएर फैलाएका हुन्। जैन धर्मको प्रथम तीर्थाङ्कर ऋषभदेव लगायत 3 जना तीर्थाङ्करहरूको जन्म नेपालमै भएको हो है। किराँत धर्म 5000 वर्षभन्दा अगाडिदेखि नै नेपालको पशुपतिमा पूजा हुँदै आएको छ भनेर काले राईले भन्नुहुन्छ। अब नेपालको मौलिकता के रह्यो? हिन्दू, बौद्ध, बोन, जैन, किराँत रह्यो। अब यिनीहरूको अध्ययन गरौँ, यिनीहरूको ग्रन्थ अध्ययन गर्दा समानता भेटिन्छ, कहाँ विविधता भेट्छ, विभिन्नता भेट्छ, समानता भेटिन्छ। हरेक विषयको तपाईँ कुरा गर्ने सामान्य उपासना पद्धतिका कुरा, पूजा आजाका कुरा त्यो फरक होला, तर तपाईँको दार्शनिक चिन्तन
एउटा यो मैले यो कानुनमा अध्ययन गरिरहँदा यो नेचुरल स्कुल अफ थट भन्ने हुन्छ, त्यहाँ कस्तो थियो भन्दा एउटा समयमा चाहिँ यो चर्चले राज्य व्यवस्थामा चाहिँ टोटल्ली इन्टरफेयर गर्ने, राज्य व्यवस्थामा उनीहरूको चाहिँ हात हुने अनि त्यो थियो, त्यसलाई चाहिँ पछि ओभरथ्रोन गरियो। तपाईँले भने जस्तो हुने हो भने त यो ग्रन्थले चाहिँ हाम्रो देशको राज्य व्यवस्थामा इन्टरफेयर गर्ने जस्तो सम्भावना पनि त
म आउँछु, तपाईँले भन्नुभएको कुरामा आउँछु। त्यो तपाईँले वेस्टफेलियाको सन्धिपछि जुन सेपरेसन अफ स्टेट एन्ड चर्चको कुरा गर्नुभयो, त्यो त्यहाँ समस्या थियो नि त, त्यहाँ क्यान्सर लागेको थियो, त्यहाँ काटेर फाले।
हो।
तपाईँ नेपालको सभ्यतामा देखाउनुहोस् त कहिले थियो पशुपतिको पुजारीले गएर प्रधानमन्त्रीको पद दाबी गरेको?
होइन, तपाईँले धर्मग्रन्थलाई आधार मानेर शासन व्यवस्था चलाउनुपर्छ भनिरहँदा त धर्मग्रन्थले भोलि गएर हाम्रो देशको शासन व्यवस्थामा
सुन्नु, आउँछु म, सुन्नुहोस्। पुँजीवादी कहाँबाट सुरु भयो भन्दा जुडियो क्रिस्चियन सभ्यताका तपाईँको ग्रन्थहरू हेर्ने हो भने त्यहाँ भेट्नुहुन्छ। मार्क्सवादी अहिले मैले भनिहालेँ दुई फक्लेटी सोचको कारणले गर्दा पापी र धर्मात्मीको कुरा गर्ने गर्दाखेरि उनीहरूको दुई फक्लेटी दृष्टिकोण हुँदाखेरि त्यो सभ्यता, त्यो चिन्तन आएको थियो भनेर मैले अघि भनिहालेँ। तपाईँ उताको पुँजीवादीको कुरा गर्दाखेरि चाहिँ ग्रन्थसँग नजोड्ने, मार्क्सवादीको कुरा गर्दा चाहिँ ग्रन्थसँग नजोड्ने, अनि जब नेपालको सहृदय दर्शनको कुरा गर्न थाले चाहिँ ग्रन्थसँग किन जोड्यो भने त्यसो मिल्छ। ल अब मलाई भन्नुहोस्, कहिले पशुपतिको पुजारीले गएर नेपालको राष्ट्रपति र प्रधानमन्त्रीको पद दाबी गरे? ल भन्नु त, बौद्ध गुम्बाका लामाले कहिले नेपालको राष्ट्रपति प्रधानमन्त्रीको दाबी गरे? मलाई एकचोटि देखाउनुहोस् त।
त्यो त इतिहास छैन।
छैन। उता समस्या थियो, उता समाधान गरेन, हामीलाई के मतलब भने? हाम्रोमा त पहिल्यै छ नि ऋषि सत्ता र राजसत्ता भनेर त पहिले जो राजसत्तावालाले प्रधानमन्त्री राष्ट्रपति बन्ने हो, देश चलाउने हो, जो ऋषि सत्ता उसले ज्ञानको आर्जन गर्ने हो, साधना गर्ने हो, बस्ने हो। कहिले दाबी गर्नुभयो? अनि दाबी यस्तो ठाउँमा जुन ठाउँमा पहिल्यै त्यो हुन्छ नि उताको मान्यता, separation of state and church भने जस्तो मान्यता हाम्रो अन्तर्गत हाम्रो यो मूलभूत कुरामै छ भनेपछि हामीले उताको फेरि फलो गर्नुपर्छ त पर्दैन नि। हो, अब के चाहिँ भन्न सकियो भने देख्यौ पश्चिमाहरूलाई, तिमीहरूले आएर 1648तिर बुझ्यौ, हाम्रो त परापूर्वकालदेखि नै यो गर्दै आएको थियो भने उनीहरूलाई सिकाउने हो नि त त्यो त। यदि यदि नेपालका नेताहरू अथवा नेपालमा क्षमतावान व्यक्ति भइदिए भए नेपालको अध्ययन गरेर चाहिँ त्यो बेलामा त्यो हुन्छ नि 1648तिर उता क्याथोलिक र प्रोटेस्टेन्टहरूको द्वन्द्व हुँदाखेरि यहाँबाट चाहिँ के भनिदिनु मिल्ने रहेछ भने ए हाम्रोमा चाहिँ यस्तो छ है, तिमीहरू पनि यो लागू गर अनि तिमीहरूको द्वन्द्व समाधान हुन्छ भन्ने भए चाहिँ बरु राम्रो हुने रहेछ। तर हाम्रोमा गर्दैनन्। अब ढिला भइसकेको छैन होइन, अब अध्ययन गर्न थालौँ, जब जागा तब सबेरा भने जस्तै गरेर अब अध्ययन अनुसन्धान गर्न थालौँ, पछि उनीहरूलाई बुझाउँदै जान सकिन्छ। यो कुरा भयो। अर्को जुन बहुराष्ट्रिय राज्यको कुरा गर्नुभयो नि, त्यो उतैबाट ल्याएको हो क्या, फेरि हाम्रोमा नबुझाएको कस्तो नि। ल डग फेस्टिभल एउटा उदाहरणसहित भनौँ है, एउटा अमेरिकन चिनको युलिन क्षेत्रमा गयो भने पनि त्यहाँ डग फेस्टिभल देख्छ। त्यो अमेरिकन नेपालमा कार्तिकमा आयो भने पनि डग फेस्टिभल देख्छ, तिहारमा डग फेस्टिभल देख्छ। अब डग फेस्टिभलको परिभाषा त्यो अमेरिकनले कुकुरको मासु खानु चाहिँ डग फेस्टिभल हो भन्यो भने मिल्छ कि मिल्दैन? मिल्दैन।
मिल्दैन,
नेपालमा त श्रद्धा गरिन्छ होइन, पूजा गरिन्छ, चिनमा त मासु खाइन्छ।
पूजा गरिन्छ, खाइन्छ।
अब यो राजेन्द्र महतो, बाबुराम भट्टराई, उपेन्द्र यादवहरूले चाहिँ के भनिरहेछन् भने डग फेस्टिभल भनेको त कुकुरको मासु खानु रहेछ, किनभने त्यो अमेरिकनले भनेको हो, त्यही भएर आजदेखिबाट हामी कुकुरको मासु खान थालौँ भनेर भनिरहेछन्। उता युरोपमा वेस्टफेलियाको सन्धिपछि जात, भाषा, सम्प्रदाय, संस्कृति, क्षेत्रीयता जुनसुकैको आधारमा त्यसलाई राष्ट्र भन्ने, त्यो राष्ट्रको आधारमा राज्य बन्न पाउने भनेर उनीहरूले त्यहाँको त्यो जातलाई के त्यो सम्प्रदायलाई, त्यो संस्कृतिलाई चाहिँ राष्ट्र भने। अनि फरक फरक राष्ट्र के जात, भाषा, धर्म हुने बित्तिकै त बहुराष्ट्र राज्य हुने भयो नि त उनीहरूको भाषा अनुसार त हो। अनि राजेन्द्र महतोहरूले चाहिँ के भन्छ भने हो नेपालमा पनि विविधता छ, जातीय विविधता छ, भाषिक विविधता छ, नेपालमा पनि बहुराष्ट्र राज्य, त्यही भएर छुट्टा छुट्टै राज्य बनाउनुपर्छ भन्ने। यो समस्या के हो भने एकल राष्ट्र राज्य पनि समस्या हो, बहुराष्ट्र राज्य पनि समस्या हो। मुख्य समस्या के हो भने जुन देशमा जान्छन् त्यहाँबाट टपक्क टिपेर फोटोकपी गरेर ल्याउने यो प्रवृत्ति हाबी हुनु चाहिँ सबभन्दा ठुलो समस्या हो।
जस्तो तपाईँहरूले देखेको चाहिँ कस्तो राज्य हो, कस्तो शासन व्यवस्था हो, कस्तो शासन प्रणाली हो? पुँजीवादीलाई पनि गलत भनिरहनु भएको छ, समाजवादलाई पनि गलत, प्रजातान्त्रिकलाई पनि गलत। यो मौलिक जरोकिलोले ठ्याक्कै देखेको चाहिँ कस्तो शासन व्यवस्था हो?
त्यो सबै घालमेल गरेर एकै ठाउँमा खिचडी पकाए जस्तो गरेर कुरा गर्दा अलिक कन्फ्युजन हुन्छ। राज्य कसरी चलाउने भन्दा हाम्रो राजनीतिक सिद्धान्त चाहिँ राज्य राष्ट्र सिद्धान्त। राज्य राष्ट्र सिद्धान्तले के भन्छ भने तपाईँको भाषा
यो राष्ट्र राज्य र राज्य राष्ट्र भन्ने दुईवटा सिद्धान्त हुन्छ होइन?
दुईवटा छ। राज्य राष्ट्र चाहिँ युगद्रष्टा गुरुले नेपालमै बसेर अध्ययन गरेर लेख्नुभएको हो, राष्ट्र राज्य चाहिँ वेस्टफेलियाको सन्धिपछि फोटोकपी गरेर ल्याएको हो है, यो बुझ्नुपर्छ। अब नेसन स्टेट, हजुर, nation state, two nation state, multination state भन्छ उताको।
राष्ट्र राज्य भनेको आयातित भयो,
त्यो भनेको भने सिके राउतले के भने धोती लगाउने र टोपी लगाउनेको दुईवटा राष्ट्रियता छ नेपालमा भने त्यो भनेको टु नेसन स्टेट हो है, दुई राष्ट्र राज्य हो। अनि राजेन्द्र महतोले होइन धोती लगाउने, टोपी लगाउने, नेवारी बोल्ने, गुरुङ बोल्ने सबैको फरक फरक राष्ट्र हुन्छ भन्नु चाहिँ यो बहुराष्ट्र राज्य हो। यो उतैबाट ल्याएको हो। नेसन स्टेटका दुईवटा प्रकारहरू चाहिँ टु नेसन स्टेट र मल्टिनेसनल स्टेट हो। अब यहाँ चाहिँ के भने स्टेट नेसन, राज्य राष्ट्र हो।
राष्ट्र
राज्य राष्ट्रले के भन्छ भने तपाईँको भाषा, धर्म, संस्कृति, परम्परा त्यो विविधता हुन्छ, त्यो हरेक ठाउँमा विविधता हुन्छ, तर तपाईँको राष्ट्रियता एउटै हुन्छ। त्यो एउटा राष्ट्रियता पनि राज्य मार्फत प्रतिबिम्बित हुन्छ। अब तपाईँहरूका दर्शकलाई पनि सोधौँ, यहाँ प्रश्न गरौँ, कोही नेपाली एउटा अमेरिका गयो भने अमेरिकनले सोध्यो what is your nationality भनेर सोध्यो भने कसैले नेवार is my nationality भन्छ त?
proudly Nepali is my nationality, Nepali is my nationality भन्छ
जुनसुकै भाषा होस्, जुनसुकै सम्प्रदायको होस्, जोसुकै होस् न, उसको नागरिकता राज्य, यो नेपालको राज्यले जारी गरेको नागरिकताको आधारमा भन्दा ऊ चाहिँ I am Nepali citizen, my nationality is Nepali भन्छ है। यो चाहिँ राज्य राष्ट्रको मान्यता अनुसारको कुरो हो। अब यतिले मात्र त पुगेन, जस्तो अब अहिले सांस्कृतिक पहिचानका कुरा उठेका छन्। अब हामी के भन्छौँ भने सांस्कृतिक पहिचानको अविच्छिन्न संरक्षण हुनुपर्छ, प्रवर्धन हुनुपर्छ, विकास हुनुपर्छ भन्छौँ। बाबुराम भट्टराई लगायत यी यो घृणावादीहरू के भन्छन् भने सांस्कृतिक पहिचानको आधारमा राजनीति गर्न पाउनुपर्छ भन्छ। जस्तो कोही गुरुङ छ भने गुरुङको त छुट्टै संस्कृति छ, हो त्यो संस्कृतिको संरक्षण, प्रवर्धन, विकास गर्नको लागि चाहिँ छुट्टै राज्य चाहियो, ऊ छुट्टै त्यहाँ बसेपछि बल्ल उसको संस्कृतिको संरक्षण हुन्छ भन्ने। तामाङलाई छुट्टै, नेवारलाई छुट्टै, बाहुनलाई छुट्टै, यसरी गर्ने भन्छ। उनीहरूको मान्यता चाहिँ उताबाट ल्याइएको भयो। अब हाम्रो राज्य व्यवस्थामा चाहिँ कस्तो हुन्छ भने तपाईँको भाषा, धर्म, संस्कृति, परम्परा जेसुकै होस् त्यो विविधता भयो होइन, तपाईँको राष्ट्रियता राज्य मार्फत प्रतिबिम्बित हुन्छ। तर तपाईँको जुन ठाउँमा बसिआएको हो नि थाँत थलो, जस्तै पूर्वका लिम्बूहरूको कुरा गरौँ, उनीहरूको आफ्नै चाडपर्व छ, आफ्नै फेस्टिभल होला होइन, विभिन्न संस्कृतिहरू होला, त्यो ठाउँमा चाहिँ सांस्कृतिक भोगचलन गर्नको लागि अग्राधिकार प्रदान गरिन्छ। तर 3 करोड नेपाली जनताको नागरिक तथा राजनीतिक अधिकार चाहिँ बराबर हुन्छ। यो राष्ट्रभरि 3 करोड नेपाली जनताको नागरिक तथा राजनीतिक अधिकार बराबर हुन्छ। सांस्कृतिक अधिकारको क्षेत्रमा चाहिँ अग्राधिकार हुन्छ। काठमाडौँका नेवारहरूले बिस्केट जात्रा, भक्तपुरका नेवारहरूले बिस्केट जात्रा मनाउने क्रममा उनीहरूले सांस्कृतिक अग्राधिकार हुन्छ।
होइन। अहिले सांस्कृतिक अग्राधिकार छैन त्यसो भए।
राज्यद्वारा ग्यारेन्टी गरिएको छैन।
अग्राधिकारको ग्यारेन्टी कसरी गर्ने? गुठी विधेयक
होइन, तपाईँको बाहुनले दसैँ तिहार मनाइरहँदा अरू जातिले चाहिँ मनाउँदिनँ भनेर बस्न पनि त पाएका छन् नि, यसलाई त
होइन, त्यो फेरि एकदम पाउँदै पाउँदैन, पाउँछ भन्ने पनि कुरा होइन। जस्तो के हो भने चाहना हुन्छ नि, मेरो ठाउँमा मेरो सांस्कृतिक भोग चलन गर्ने, संरक्षण प्रवर्धन गर्ने चाहना हुन्छ नि। अहिले ठाउँ ठाउँमा हट्दै गएको छ। जस्तै सिम्पल उदाहरण, काठमाडौँमा पहिला लास जलाउनको लागि ठाउँ ठाउँमा टोल टोलमा छुट्टै ठाउँ बनाइएको हुन्थ्यो, लास जलाउने ठाउँ हुन्छ है। अब त्यो ठाउँमा अहिले के भयो भने सस्तोमा जग्गा पाउने भएको भएर त्यो बेलामा किनिदिए, ठाउँ ठाउँमा किनिदिए, बाहुनले नि किने, नेवारले नि किने, गुरुङले नि किने, सबैले किने। अब त्यो किन्दै गएपछि नेवारको संस्कृति हो, उसले आफ्नो टोलमा त्यहाँ लास जलाउने उसको संस्कृति थियो नि, तर किनिदिए कसले? काठमाडौँ बाहिरबाट आएकाहरूले गएर किनिदिए। अब के भइदियो, त्यो जसले लास जलाउन खोज्छ, हाम्रो त यहाँ पहिलेदेखि लास जलाउनु गरेको छ भन्छ, अनि जो बाहिरबाट बसाइ सरेर बसेका छन् उसले के भन्छ, यो त हामीले किनिसकेको छ, कहाँ पाउँछ, मेरो घर अगाडि लास जलाउन कहाँ पाउँछ भन्छ।
यो त हामीले किनिसकेका छ।
अब यहाँ क्लास भयो कि भएन? हो, हामी चाहिँ के भन्छौँ भने जुन परापूर्वकालदेखि चलिआएको संस्कृति छ नि, त्यसमा अग्राधिकार हुनुपर्छ। नेवार समुदायले त्यो ठाउँमा यदि लास जलाइरहेको उसको संस्कृति अवलम्बन गरिरहेको थियो भने त्यहाँ गर्न पाउनुपर्छ, कहाँ थाथलो उठाएर लिएर हिँड्ने कुरा गर्छ। त्यस्तै खोकनामा त्यस्तै समस्या भएको छ, विकासको नाममा 12वटा परियोजना त्यहीँबाट गएको छ, खोकनामा आफ्नो थाँत थलो छोडाएको छ। त्यहाँ म अध्ययन गर्न गएको थिएँ, 30,000 वर्षदेखि अविच्छिन्न बसोबास भइरहेको छ त्यहाँ खोकनामा है, कुदेश भन्ने ठाउँमा, खोकनाकै ठाउँमा। अब त्यहाँ विकासको नाममा भीमकाय परियोजनाहरूको यो हुन्छ नि, योजना बनाउँदै लिएर जाँदै त्यहाँबाट गरिएका छन्, उनीहरूको थाँत थलो उठ्ने अवस्था आयो। हामी त्यहाँ गएर कुरा गर्दा उहाँको चित्त दुखाइ छ। अब त्यहाँ राज्यले के गर्नु पर्यो, त्यहाँको सांस्कृतिक अधिकारलाई तलमाथि नपार्ने गरी विकासको योजनाहरू ल्याउनुपर्छ। राज्य राष्ट्र सिद्धान्तको अवलम्बन भइसकेपछि यस्ता कुराबाट चाहिँ ग्यारेन्टी हुन्छ क्या।
ठिकै छ, यी भए सांस्कृतिक विषयहरूलाई पनि जोड्नुभयो होइन। म फेरि फर्केर यो राजनीतिक विषयवस्तुमै प्रवेश गर्छु। जस्तो तपाईँहरूको यो मौलिक जरोकिलो पार्टीले अहिलेको जुन बहसमा आइरहेको छ धर्मनिरपेक्षताका विषयमा जनमत सङ्ग्रह र संघीयता खारेजी, यो विषयलाई कसरी हेर्छ?
अब पहिला धर्मनिरपेक्षताको कुरा जाउँ। हामी पहिलेदेखि स्थापनाकालदेखि नै भन्दै आएको धर्मनिरपेक्षता भनेको गलत कुरा हो है। त्यो यो अवधारणा जुन छ नि, खास युरोपमा सुरु भएको पन्थ निरपेक्षता थियो होइन, separation of state and church भन्ने, त्यो चाहिँ नेपालमा ल्याउँदा चाहिँ के धर्मनिरपेक्षता भनेर ल्याइदिए। धर्मबाट कोही पनि निरपेक्ष रहन सक्दैन हो। गर्न चाहिँ के पर्छ भने राज्यले कुनै पनि सम्प्रदायलाई भेदभाव गर्ने छैन भनिदिए भए अर्कै कुरो हुन्थ्यो त्यो। तर धर्मबाट निरपेक्ष हुनु भनेको के हो? पाप सापेक्ष हुनु भनेको हो है। त्यही भएर यो धर्मनिरपेक्षता भन्ने पहिलो कुरो यो हटाउनुपर्छ, गलत छ, संविधानबाट हटाउनुपर्छ। तर यसको ठाउँमा फेरि राष्ट्रको अगाडि विशेषण लगाएर हिन्दू राष्ट्र, बौद्ध राष्ट्र, बोन राष्ट्र, किराँत राष्ट्र भन्न थाल्यो भने त्यही वेस्टफेलियाको सन्धि राष्ट्रको परिभाषा जसरी दिएको थियो नि, त्यही वेस्टफेलियाको सन्धि अनुसार आउँछ।
यहाँ जाति
अब धर्मनिरपेक्षता पनि युरोपबाट ल्याइएको, राष्ट्रको अगाडि विशेषण लगाउने पनि युरोपबाट ल्याइएको। अब यहाँ समस्या के छ भने रविन्द्र मिश्रले जुन कुरा उठाउनु भएको छ जनमत सङ्ग्रह गरौँ भनेर, जनमत सङ्ग्रहमा के हुन्छ कि त राष्ट्रको अगाडि विशेषण लगाउने आउँछ कि त धर्मनिरपेक्षता राख्ने भनेर आउँछ। यो दुइटै विदेशबाट आयात गरिएको हो भनेपछि यहाँले किन गर्न आवश्यक छ? यो छ।
पहिला त हिन्दू राष्ट्र थियो नि त, यसलाई आयातित कसरी भन्न मिल्यो?
नेपालमा हिन्दू राष्ट्र कहिले पनि छैन। नेपालमा हिन्दू अधिराज्य थियो, हिन्दू राष्ट्र कहिले पनि छैन, फरक छ।
हिन्दू राष्ट्र र अधिराज्यमा फरक छ।
जस्तो नेपालको शासकीय पदमा मुख्य राष्ट्र प्रमुखको रूपमा जो रहन्छ राजा रहने थियो, त्यो राजा चाहिँ हिन्दू धर्मावलम्बी नै हुने भनेर ग्यारेन्टी गरिएको क्या। त्यो हिन्दू राष्ट्र भने होइन, राष्ट्रको अगाडि विशेषण लगाएको होइन क्या। यति चाहिँ हाम्रोमा राम्रो कुरो चाहिँ भने हाम्रो लामो स्वतन्त्रता सार्वभौम सत्ताको अभ्यास भएको हुँदा हाम्रो सभ्यतामा रहेका कुराहरूको कतै कहीँ चाहिँ लुक्न बाध्य भयो, तर ठाउँ ठाउँमा चाहिँ यो देखिएको छ। नेपालमा राष्ट्रको अगाडि विशेषण लाउनु हुँदैन भन्ने मान्यता चाहिँ पहिलेदेखि चलिआएको, अहिले पनि छ, त्यो यथावत छ। अर्को अब यहाँ राष्ट्रको अगाडि विशेषण लगाउने भनेर एउटा जनमत सङ्ग्रहबाट गराउने चाहना कसैको हो भने भोलि अर्को समूहले, अस्ति भर्खरै भयो होइन, बौद्ध राष्ट्र चाहिन्छ भनेर एउटा जुलुस निकाल्यो, हिन्दू राष्ट्र चाहिन्छ भनेर अर्को जुलुस निकालिदियो, अब लड्ने हो, अब लड्ने हो कि होइन?
यो त जातीयताको युद्ध सुरु भएर देश झन् युद्धमा होमिन सक्ने सम्भावना त हो।
हो। त्यही भएर समाधान के हो भने हामीले के ल्याएछौँ भने संविधान, नेपालको संविधानको पुनर्लेखन गर्नुपर्छ। प्रस्तावनामा के लेख्नुपर्छ भने नेपाल भनेको सनातन वैदिक, हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायको उद्गम थलो हो भन्ने कुरामा गर्व गर्दै भनेर लेख्नुपर्छ। यहाँ कसैलाई पाखा पार्ने कुरा होइन, तर गर्व त बोध गर्नु पऱ्यो नि। हामी यहीँ उत्पत्ति भएका हो त हामी यहीँ त गर्ने हो, अमेरिका गएर गर्ने र जापान गएर गर्ने होइन, यहीँ गर्ने हो।
होइन होइन,
अनि राज्यको मार्गनिर्देशक सिद्धान्तमा यी मौलिक धार्मिक सम्प्रदायको संरक्षण गर्नु राज्यको दायित्व हो भनेर लेख्नेछौँ। मौलिक हकको खण्डमा चाहिँ मौलिक हकमा पनि आफ्ना मौलिक धार्मिक सम्प्रदायको संरक्षण गर्नु अधिकारको रूपमा स्थापित गर्छौँ। तीन ठाउँमा हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धर्म संस्कृतिलाई लिपिबद्ध गरेपछि यिनीहरूको संरक्षण हुने ग्यारेन्टी हुन्छ। नत्र अहिले हेर्नुहोस् न, तपाईँ सुदूरपश्चिममा जानुभयो भने 1.06% छ बौद्ध धर्मावलम्बी, 1.09% छ क्रिस्चियन धर्मावलम्बी। अब मैले क्रिस्चियन धर्म नराम्रो भन्नु खोजेँ होइन, तर धर्म परिवर्तन भएर त बौद्ध त सकिन लाग्यो नि, किराँत त सकिन लाग्यो नि।
होइन, जहाँ उद्गम स्थलबाटै बौद्ध सकिन थाल्यो भने त संसारबाटै सकिने सम्भावना पर्यो।
संरक्षण त गर्नुपर्छ नि। हो, अब गाईको संरक्षण गरेको जस्तै गरेर हाम्रो धर्म संस्कृति संरक्षण गर्नुपर्छ। अब यहाँ त गैँडाको संरक्षण गर्न सेना परिचालन गरेको छ, बाघको संरक्षण गर्न सेना परिचालन गरेको छ भने धर्म संस्कृतिको संरक्षण गर्नलाई किन नमिल्ने? मिल्छ। त्यही भएर संविधानमै लिपिबद्ध गर्नुपर्छ। यो एउटा कुरो भयो है।
भनेपछि यसको सार भनेको के हो भन्दा संविधानमा कुनै पनि धर्मका आधारमा विशेषण लाग्नुहुन्न भन्ने चाहिँ मौलिक जरोकिलो पार्टीको सार हो।
राज्य राष्ट्र सिद्धान्तको अवलम्बन गर्ने बित्तिकै यहाँ राज्य भनेको कुनै पनि जात, भाषा, धर्म, संस्कृतिको पेवा हुँदैन, एउटा कुरा त्यो भयो। तर जसलाई समस्या परेको छ त्यसको संरक्षण गर्नु चाहिँ राज्यको दायित्व हुने भएको भएर यसरी गर्न सकिन्छ। यो स्वाभाविक हो, संसारभरि चलेको चलन हो है। अब रह्यो यो सङ्घीयताको विषय है। सङ्घीयता नेपालमा अब हामी त मौलिकता पक्षधर हौँ, आफ्नो अध्ययन पनि गर्छौँ, नयाँ आएका परिस्थितिको पनि अध्ययन गर्छौँ र बल्ल निचोड निकाल्छौँ होइन। अब यहाँ हेर्नु, सङ्घीयता नेपालमा थियो कि थिएन पहिला त्यहाँ जाउँ है। बौद्धकालको कुरा गर्ने हो भने षोडश महाजनपद भन्थ्यो सङ्घीयताको एउटा 16वटा राज्यका कुरा थिए, सङ्घीयताको एउटा कुरो थियो है।
हो
राजा हुँदाखेरि पनि जस्तै पृथ्वीनारायण शाहले एकीकरणको कुरा गर्दाखेरि पनि किपट प्रथा दिया हो, पूर्वका लिम्बूहरूलाई किपट प्रथा दिया हो।
हो
किपट प्रथा भनेको के हो? फौजदारी अधिकार बाहेक देवानी अधिकार तिमी राख भनेको होइन थियो।
हो।
राजा हुँदाखेरि बजाङ्गी राजा, मुस्ताङ्गी राजा भनेर चारवटा राजा थिए कि थिएन? थियो। त्यहाँ पनि के थियो? फौजदारी अधिकार त पाउँदैन थियो, तर देवानी अधिकार त पाएको थियो नि। यो पनि के हो? सङ्घीयता हो। सङ्घीयता भनेको चाहिँ नेपालको मौलिकतामै छ है। सिद्धान्त त सङ्घीयता नेपालको मौलिकतामै छ। त्यसमाथि नेपाल जस्तो विविधतायुक्त देश भएको हुँदा यो विविधतायुक्त देशको साइन्समै पनि कुरा गर्दाखेरि रिसर्चको भाषामा भन्दाखेरि चाहिँ स्ट्राटिफाइड स्याम्पलिङ गर्नलाई पनि चाहिन्छ है। अब यहाँ हेर्नुहोस्, अब सुन्नुहोस्, म यसलाई सक्नु
यो सङ्घीयता नेपालमा खर्चिलो भयो भन्ने कुराहरू पनि उठिरहेको छ, असफल भयो भन्ने कुराहरू पनि उठिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसलाई व्यवस्थित गर्न के गर्नु पर्ला?
2007 सालदेखिबाट त्यही नेताहरू छन्, एकात्मक हुँदा पनि त्यही नेता, सङ्घात्मक भए पनि त्यही नेता, गणतन्त्र आउँदा पनि त्यही नेता, राजतन्त्र हुँदा पनि त्यही नेता। त्यो नेताले त कहीँ पनि केही गरेकै छैन, अनि सङ्घीयतालाई दोष लगाएर हुन्छ त? नेताहरू चाहिँ त्यस्ता राख्ने अनि सङ्घीयतालाई दोष लगाएर हुन्छ त 3 वर्षमै? पहिलो कुरो हामी सङ्घीयताको पक्षधर हो, तर मौलिक सङ्घीयता, यस्तो खालको सङ्घीयता होइन। अहिलेको सङ्घीयताको हेर्ने हो भने प्रदेश नम्बर 8लाई हिमाल र पहाड चाहिँदैन, चाहिन्छ छैन?
चाहिन्छ
अर्थतन्त्रको विकासको एउटा मेरुदण्ड हो किन यो प्राकृतिक स्रोत साधन
सबै उपभोग गर्न पाउनु पर्यो नि त एउटा राज्यले।
पाउनु पऱ्यो कि परेन? प्रदेश नम्बर 8लाई खोइ हिमाल पनि छैन, पहाड पनि छैन, हो किन?
प्रदेश नम्बर 5 लाई हिमाल छैन,
हो। हामी कस्तो कुरा गरिरहेछौँ भने प्राकृतिक प्रणाली एउटा बनेको हुन्छ, यो हामीले मान्छेले बनाउनु त होइन नि, प्राकृतिक प्रणाली एउटा बनेको हुन्छ, त्यो प्राकृतिक प्रणालीलाई प्रशासनिक प्रणालीमा जोड्ने हो। आर्थिक विकासको लागि एकदम त्यो दह्रो खम्बा साबित हुन्छ। प्राकृतिक प्रणाली, फेरि दोहोऱ्याउँछु, प्राकृतिक प्रणालीलाई प्रशासनिक प्रणालीमा जोड्ने हो भने नेपालको अर्थतन्त्रको कायापलट हुन सक्छ। हामी त्यस्तो खालको संहिताको पक्षधर छौँ। अब संहिता चाहिँ फ्याट्टै भनिदिइहाल्ने राख्नु हुँदैन भनेर होइन, एउटाको दोष छ अर्कोलाई दोष लगाएर त हुँदैन।
हुँदैन।
अब मानौँ न
काम गर्ने कालु मकै खाने भालु जस्तो सिर्जना
त्यो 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 गरेर त पाइएन नि होइन।
पाइएन,
नेपालको के छ त? मन्त्रालयले काम गरेको छ, सरकारी कार्यालयहरूले राम्रोसँग काम गर्छन् त, जानी काम गर्छन् त, तलबाट टेबलबाट अलिकति पैसा नदिएसम्म काम गर्छन् त, कतिपय ठाउँमा छ कि छैन?
छैन।
अख्तियारले छापा मारेको ठाउँ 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 भेटेको छैन नि। अब कार्यालय पनि विघटन गरिदिने, मन्त्रालय पनि विघटन गरिदिने, त्यसमा समाधान खोज्ने हो नि।
त्यसको समाधान खोज्नु पर्यो नि त।
त्यही भएर हामी सिद्धान्त त हामी मौलिक पक्षधर हौँ, नेपालको मौलिकतामा सङ्घीयता छ, तर यस्तो खालको भद्रगोल सङ्घीयता कसले भन्दा खर्चालु भयो भन्ला, कसैले काम गर्न सकेन भने अनेक होलान्, तर हाम्रो सङ्घीयता आएपछि काम गर्छ, खर्चालु पनि हुँदैन, कसैलाई खर्चको समस्या छ भने पनि
जस्तो मौलिकता मौलिकता भनिरहँदा तपाईँको हिजो 2062-63 भन्दा अगाडि नेपालमा राजतन्त्र पनि थियो, राणा शासन पनि थियो। तिनी त नेपालका मौलिक शासन व्यवस्था नै थिए नि त।
होइन।
तिनी असफल हुनुपर्ने स्थिति चाहिँ कसरी?
पहिलो एउटा सुधार गरिहालौँ। नेपालको मौलिकता भन्ने बित्तिकै नराम्रो मात्रै हेर्ने चाहिँ भएन है, यो एउटा गलत बुझाइ है। मौलिकता भन्ने बित्तिकै नराम्रो मात्रै देख्ने भन्ने कुरो हुँदैन। जस्तो राणा शासनले गरेको के हो, उनले त सकेसम्म एउटै भाषा लाद्न खोज्या हो नि, एउटै वेशभूषा लाद्न खोज्या हो नि, पञ्चायतमा नि भयो होला अलिअलि होइन, तर राणा शासनमा नि भएको त हो नि। हो त्यो भनेको के हो? नेसन स्टेटको कन्सेप्ट वेस्टफेलियाबाट ल्याएको नेसन स्टेट। अब कसले जङ्गबहादुरले सिके अथवा चन्द्र शमशेरले सिके, कहाँबाट सिके, फ्रान्सबाट सिके बेला चाहिँ अर्कै कुरो भयो। तर नेसन स्टेट चाहिँ एउटै भाषा हुनुपर्छ, एउटै कपडा लाउनुपर्छ, एउटै धर्म मान्नुपर्छ भन्ने चाहिँ त्यो नेसन स्टेटको मान्यता हो, त्यो नेपालको मौलिकता होइन।
यो राष्ट्र राज्यभित्र पऱ्यो होइन,
एउटा हो, त्यो नेपालको मौलिकता होइन। अर्को राजा राजतन्त्र थियो नि त भन्ने कुरा आयो। अथर्ववेदमा हेर्ने भने राजा भएको व्यवस्था पनि छ, नभएको व्यवस्था पनि छ, लोक प्रधान व्यवस्था पनि छ, राजा प्रधान पनि व्यवस्था छ होइन। बहुज्य, साम्राज्य, पारमेष्ठे, दुई राज्य यसरी छ। त्यही भएर हाम्रो मौलिकतामा राजा भएको व्यवस्था पनि छ, नभएको व्यवस्था पनि छ। त्यही भएर यो यही मात्रै हो भन्ने छैन।
आवश्यकता अनुसार
त्यो जस्तै राजतन्त्रको सवालमा कसैलाई प्रश्न गर्न मन लाग्छ नेपालमा, जस्तै हाम्रो एजेन्डै के छ भने नेपालमा राजतन्त्र जसरी बहिर्गमन भयो त्यसमा धेरै प्रश्नहरू छन्, यो प्रक्रिया पुगेका छैनन् र बेला बेलामा आन्दोलन पनि देखिएका छन्। यो प्रश्नको समाधान गर्नको लागि जब नेपालमा राज्य राष्ट्र सिद्धान्त अनुसार चल्न थाल्छ, स्वाधीन अर्थतन्त्रको निर्माण हामी आफू गर्छौँ, त्यसपछि राजतन्त्र चाहिन्छ कि चाहिँदैन अथवा नेपालको शासन प्रणाली कस्तो बनाउने भन्ने विषयमा जनमत सङ्ग्रह चाहिँ गर्छौँ।
ठिकै छ,
तर यसो फेरि अहिले यो जनमत सङ्ग्रहकै कुरा आएर धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गराउनु भनेको के हो भने तपाईँले जुन सांस्कृतिक क्षेत्र, धार्मिक क्षेत्रमा हो कि होइन भनेर पत्ता लगाउनको लागि अध्ययन अनुसन्धान गर्ने हो। मेरो आमाले मलाई जन्माएको हो कि होइन भनेर पत्ता लगाउनको लागि मेरो आमा र मेरो डिएनए टेस्ट गरेपछि ठ्याक्कै थाहा हुन्छ, पुरै गाउँलेलाई सोध्नु पर्दैन।
हुन्छ, पर्दैन।
हो, गर्नु पनि यही हो। उहाँहरू चाहिँ के भन्छ, नेपालको जुन मौलिक धार्मिक सम्प्रदाय छन् तिनको संरक्षण प्रवर्धन गर्नुपर्छ, यसमा दुई मत छैन। तर नेपालमा धर्मनिरपेक्षता राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह गर्नु भनेको त्यही मेरो आमाले मलाई जन्माएको हो कि होइन भनेर गाउँले सोधे जस्तो भयो।
ए भनेपछि राजतन्त्रका विषयमा चाहिँ तपाईँहरू जनमत सङ्ग्रहमा जाने,
शासकीय प्रणाली, राजनीतिक क्षेत्रमा रहेका विभिन्न समस्याहरू हुन सक्छन्, शासकीय प्रणाली, प्रशासकीय प्रणाली, यस्तो विषयमा पो हो जनमत सङ्ग्रह गराउने, राजनीतिक मुद्दा बनाउने। कहाँ धार्मिक? भोलि अर्कोले भनिदिएला ल नेपाललाई सुन्नु, नेपाल साह्रै गरिब भयो, एउटा उतार दिएर मानौँ नेपाल साह्रै गरिब भयो, चीन त्यस्तो विकसित हुँदैछ, इन्डिया पनि विकसित हुँदैछ, नेपाललाई बरु चीन संरक्षित राष्ट्र बनाउने कि भारत संरक्षित राष्ट्र बनाउने भनेर जनमत सङ्ग्रह गराउने के अरे?
भोलि बौद्ध धर्म
प्रजातान्त्रिक अभ्यास हो, यो त गर्नुपर्छ भन्ने।
भएन, त्यो त सार्वभौम सत्तामाथि नै आँच आउने विषय भयो नि त।
दुइटै हो, दुइटै जुन चाहिँ रिजल्ट आए पनि नेपालको पक्षमा छ त त्यो छैन।
छैन, छैन।
त्यस्तै धर्मनिरपेक्षता राख्ने कि नराख्ने अथवा धर्मनिरपेक्षताको ठाउँमा के राख्ने भनेर गर्ने जनमत सङ्ग्रह पनि नेपालको पक्षमा छैन।
ठिकै छ, हामी धेरै बेर भलाकुसारी गऱ्यौँ, म अन्त्य अन्त्यमा छु है। यो जस्तो तपाईँहरूले चाहिँ मौलिकता भनिरहँदा नेपालमा तपाईँलाई प्राय धेरैजनाले चिने चाहिँ कान्छो अध्यक्ष भनेर चिनेको मैले सुन्नमा पाएँ होइन। प्राय नेपालमा 50-60 वर्ष उमेर कटेका व्यक्तिहरूले राजनैतिक दलको नेतृत्व गर्ने अथवा राष्ट्रको नेतृत्व गर्ने, तर तपाईँ त जम्मा 35 वर्षको हुनुभयो, तपाईँले राजनैतिक दलको नेतृत्व गरिरहनु भएको छ, भोलि देशकै नेतृत्व गर्छु भन्दै त्यही सङ्घर्षमा लागिरहनु भएको छ। यो हाम्रो मौलिकताले त यति सानो उमेरको मान्छेलाई प्रधानमन्त्री अथवा कुनै राजनैतिक दलको अध्यक्षबाट त पत्ताउँदैन नि समाजले।
परिवर्तन गर्नुपर्छ, बिस्तारै परिवर्तन गर्नुपर्छ। फेरि पत्याउनुको लागि पनि हामीले सूत्र बनाएका छौँ। नेपालमा कस्तो भयो भने युवा त जसले पनि दाबी गर्छन् है, झलनाथ खनालले पनि म युवा हो, दुईवटा दाँत झरे मात्रै हो भन्नुहुन्थ्यो होइन। अब यो छन् नेपालमा आफूले आफूलाई।
शेरबहादुर देउवाले पनि म युवा हो भन्नुभएको छ। त्यो त
अब हामी चाहिँ कस्तो मान्छौँ भने राष्ट्रिय युवा नीति 2057 को परिभाषा अनुसार 16 देखि 40 वर्षको उमेरको लागि मात्र युवा भनिन्छ र त्यो भएको हुँदा म चाहिँ युवा बन्नलाई अहिले पनि 5 वर्ष बाँकी छ। परिभाषा अनुसार जाउँ न, बाहिर चाहिँ गफ हानिदिने केही गर्नु भएन।
आज संयोगवश विश्व युवा दिवस पनि हो कि
हजुर, आज विश्व युवा दिवस पनि भएको, अन्तर्राष्ट्रिय युवा दिवस पनि हो होइन। अब नेपालमा युवाहरूको क्षेत्रमा परेका थुप्रै समस्याहरू छन्, यसको समाधान गर्नुपर्छ। समाधानको लागि के गर्नुपर्छ भन्दा युवाहरू राजनीतिमा आउनुपर्ने छ। अब politics is a dirty game होइन, राजनीतिमा चाहिँ मलाई घृणा लाग्छ भनेर मात्रै अब आफू चाहिँ विदेश जान बाध्य हुने, तर यो हुन्छ नि राजनीतिक क्षेत्रमा चाहिँ एक खालका मान्छेहरूलाई जिम्मा दिने त्यो प्रवृत्ति अन्त्य गर्नुपर्छ। सम्पूर्ण युवाहरूलाई म आग्रह गर्न चाहन्छु राजनीतिमा आउनुपर्छ। तर फेरि कस्तो राजनीति? त्यही चीनमा विकास गरिएको गतार्थ भइसकेको माओवाद बोक्ने, जर्मनीको मार्क्सवाद बोक्ने, रसियाको लेनिनवाद बोक्ने, अनि नेपालमा चाहिँ हुन्छ नि फोटोकपीको ल्याएर प्रयोगशाला बनाउने त्यस्तो खालको राजनीति होइन। आफै अध्ययन अनुसन्धान गरौँ न, हाम्रो आफ्नोपन पनि त होस् न। विकसित त ढिलो चाँडो होला, तर हाम्रो आफ्नो भन्ने पनि त चाहियो नि। आज फिलिपिन्स हेर्नु त, त्यहाँ पल्लव वंश, गुप्त वंश पुरै निमित्यान नै भएर सकियो। ढिलो चाँडो त फिलिपिन्स पनि त विकास होला नि, तर उसको आफ्नोपन केही रह्यो त रहेन। त्यही भएर हाम्रो आफ्नो मूलभूत कुरा जोगाउँदै, आफ्नो संस्कृति परम्परामा अविच्छिन्न रहँदै विज्ञान र प्रविधिको आत्मसात गरेर पनि विकास गर्न सकिन्छ। तर त्यसको लागि कस्तो युवा आउनु पर्यो भने शिक्षित, प्रशिक्षित, दीक्षित त्यस्ता युवा आउनुपर्छ। युवा भन्दैमा जैविक रूपमा त जो पनि युवा हुन्छ नि होइन, जुनसुकै युवा पनि, शेरबहादुर देउवा पनि युवा हुँदै प्रवेश गरे हो, प्रधानमन्त्री केपी शर्मा ओली तत्काल हो नि भूतपूर्व प्रधानमन्त्री, उहाँ पनि युवा हुँदै प्रवेश गर्नुभएको हो।
हो।
अब सबै जोसुकै छन् युवा हुँदै प्रवेश गरेका हुन्। तर त्यसमा के कमी भइदियो भने न शिक्षित रहे, कतिपय ठाउँमा शिक्षित पनि छैनन्, न प्रशिक्षित भए, न दीक्षित भए। शिक्षित भन्नाले कस्तो भने देशकाल परिस्थिति बुझ्न सकेको, शिक्षा आर्जन गरेको हुनुपर्छ है। प्रशिक्षित भन्नाले कस्तो भने काम गर्ने सक्ने क्षमता हुनु पऱ्यो क्या। के गर्नुहुन्छ तपाईँ? हलो जोत्नुहुन्छ कि ठेलागाडा ठेल्नुहुन्छ कि मकै पोल्नुहुन्छ कि भिडियो एडिटिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ? केही त गरिन्छ नि, प्रोग्रामिङ गर्नुहुन्छ कि होइन, त्यो केही न केही काम गरेकै युवा हुनुपर्छ। किनभने श्रमको सम्मान नगर्ने मान्छे पछि गएर भ्रष्ट भएर निस्किन्छ। त्यही भएर हामी शिक्षित प्रशिक्षित भन्छौँ।
निस्किन्छ।
अन्तिममा दीक्षित भनेको के हो भने नेपाल त हिन्दू, बौद्ध, बोन, जैन, किराँतका यो मौलिक क्षेत्र हो। तपाईँ विदेशबाटै हेर्ने हो भने पनि विदेशका कैयौँ व्यक्तिहरूले भनेका छन् नेपाल भनेको आध्यात्मिक राष्ट्र हो भनेका छन्। अब नेपालमा यत्रा धेरै सम्प्रदायहरू छन्, यो शरीर मात्रै सब चिज होइन, यो शरीर मात्रै सब चिज हो भन्न थाल्यो भने चाहिँ कस्तो हुन्छ नि, निर्लज्ज नाफाखोरी हुन थाल्छ कि जसरी हुन्छ नाफा आयो भयो नि भनेर यही शरीर पोस्नको लागि मात्रै गर्छ। त्यही भएर शरीरभन्दा बाहिरका कुरा पनि आध्यात्मिक आयाम पनि छ भन्ने ज्ञान पलाएको र त्यो अभ्यासमा लागेको युवा भयो भने ऊ दिक्क हुँदैन के। जस्तो तपाईँले हेर्नु त सुशान्त सिंह भन्ने कलाकार होइन त, सुसाइड गरे होइन त, कर्ट कोबेन भन्ने अमेरिकाको सुसाइड गरे होइन त, त्यो किन सुसाइड गरे?
हो हो,
सबै चिज त थियो त, कमाएकै थियो, बलिउडमा काम गरेको थियो, उता हलिउडमा काम गरेको थियो होइन, रकस्टार हो, तैपनि गरे, झुन्डेर मऱ्यो हो।
यो दीक्षित हुन नसक्नुको प्रभाव।
ऊ भित्री तहमा आनन्दितै छैन, दिक्क लागिरहेछ। बाहिर त होला केही परिवर्तन होला, तर ऊ भित्री रूपमा आनन्दित छैन। बाहिर मर्सिडिजमा हिँड्दैमा हजुर, त्यही त।
ठिकै छ, एक मिनटमा सकाउँ है।
त्यही भएर शिक्षित, प्रशिक्षित, दीक्षित युवा अबको आवश्यकता हो। नेपालको राजनीतिमा जबसम्म शिक्षित, प्रशिक्षित, दीक्षित युवा आउँदैनन् तबसम्म नेपालको अवस्था चाहिँ यस्तै बिग्रिने अवस्था देखिन्छ।
हस्, कार्यक्रममा उपस्थित हुनुभयो है, हाम्रो समय पनि सकिसकेको छ। अन्तिममा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
धन्यवाद तपाईँलाई पनि। आज अन्तर्राष्ट्रिय युवा दिवस भएको हुँदा म आफू पनि युवा र नेपालमा रहनुभएका 40.03% युवाहरूलाई म शुभकामना दिन चाहन्छु। र अब politics is a dirty game भन्दै राजनीतिबाट टाढा रहेर अप्ठ्यारो पर्दो रहेछ, देश नरहने अवस्था आइसकेको छ। अब ढिलो चाँडो हामी राजनीतिमा आउनुपर्छ। शिक्षित, प्रशिक्षित, दीक्षित युवा बनेर हामी राजनीतिमा आउनुला। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मौलिक जरोकिलो पार्टीका अध्यक्ष बौद्धिक व्यक्तित्व सुशील गौतम। उहाँले विभिन्न समसामयिक राजनीतिक घटनाक्रम र अबको देशको शासन प्रणाली कस्तो हुने, हाम्रो मौलिकतालाई कसरी लिएर जाने भन्ने विषयमा चर्चा परिचर्चा भयो। आजका लागि भने सिम्पानी संवादका लागि छुट्याएको कार्य समय समाप्त भइसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन सुख बितोस्।